भक्तपुरमा एमालेको महाधिवेशन हुँदा, काङ्ग्रेसको विशेष महाधिवेशनका नाममा भ्रिकुटी मण्डपमा मान्छे जम्मा हुँदा या नेपाली कम्युनिस्ट पार्टीको भ्रिकुटी मण्डप या विभिन्न ठाउँमा हैन, जहाँ गयो त्यही भाषामा बोल्ने प्रचण्डका भाषण सुन्न आउँदा त्यहाँ यति ठुलो जमातमा उमेरका हिसाबले युवाहरू या यति ठुलो मान्छेहरूको भिड देखिन्छ, ती मानिसहरू चाहिँ के भएका?
अब काङ्ग्रेसको अहिलेको विशेष महाधिवेशनमा आएका मान्छेहरू यो अहिलेको नयाँ तपाईँको चाहिँ तलबाट महाधिवेशन प्रतिनिधिहरू छनौटको प्रक्रियाबाट आएका हुन् कि 4 वर्ष पुरानै हुन्?
4 वर्ष पुरानो।
अब 4 वर्ष पुरानै हुन् भने उनीहरू त्यति बेलै त अद्वैत थिए भने अहिले चाहिँ झन् तन्नेरी भएर त आएनन् होला। अब यो महाधिवेशन त एक हिसाबले भन्ने हो भने 4 वर्ष अगाडिको तपाईँ चाहिँ काङ्ग्रेसको आफ्नो आन्तरिक जीवनको त्यसलाई क्यारी गर्छ। अब एमाले भित्र पनि त्यही हो कि एमाले भित्र पनि युवाहरूको उहाँहरूले युवा सम्मेलन गर्नुभएको थियो त, युवा सम्मेलनमा युवा नदेखेर त अनि उहाँहरूले चाहिँ भनौँ न पछि अलि ठुलो बेलातिर लाग्नुभयो। भनेपछि न ठिकै छ, ती पार्टीभित्र पनि युवा छैनन् भन्ने होइन, सबै ठाउँमा भएका युवाहरूसँग मेरो विचारमा जहाँ जुन पार्टीभित्र पनि अब नयाँ सोच र नवीन तपाईँको चाहिँ सोचको विकासले त्यहाँ चाहिँ खास स्पेस लिन्छ।
तपाईँलाई चाहिँ यी पुराना भनेका राजनीतिक दलहरूले नवीन सोचलाई अवलम्बन गर्न सक्छन्, यिनीहरू आफूलाई परिवर्तन गरेर जान सक्छन्।
हजुर।
यिनीहरूले अब अहिले हामीले भनेको त्यो 4-5वटा कुरा, त्यो फ्रिडमको कुरा, त्यो सोभरेनिटीको कुरा या त्यो डेभलपमेन्टको कुरा, यी सबै कुरा यिनीहरूले दिन्छन् भन्ने विश्वास मर्यो।
छैन, त्यता ध्यानै छैन। अब उहाँहरूको अहिले पनि के छ भन्दा तपाईँ चाहिँ हामी चाहिँ खोपीका देउता हौँ, हामी चाहिँ हिजोदेखि हामीसँग लेजिटिमेसी छ, नेपालको राजनीतिका मुख्य हर्ताकर्ता हामी हौँ, अनि हामी भएको कारणले गर्दा यिनीहरू आउनेहरू जो छन् भनेर डिग्रेड गर्ने, नयाँ आउनेहरूलाई पनि डिग्रेड गर्ने, अब कतिपय नयाँ आउनेको पनि त्यस्तै हुने खालको पनि आनी बानी छ, त्यसले पनि होला होइन। त्यसले गर्दा तपाईँ चाहिँ मूलत नेपाली समाजको गति र राजनीतिमा लागेका धेरैजसो राजनीतिक दलहरू र राजनीति गर्नेहरूको सुझबुझका बिचमा आकाश पातालको भिन्नता छ।
तर तपाईँले नयाँ आउनेको कुरा गर्दै गर्दा अब यी राजनीतिक दलहरूबाट हुँदैन। सेप्टेम्बर 8 र 9 ले यो मुलुकमा एउटा नयाँ सम्भावनाको उजागर गर्यो। अब राजनीतिलाई रिडिफाइन गर्नुपर्छ तपाईँले भन्नुहुन्छ नि होइन, लाइफको स्टोरी रिराइट गर्ने, अब नेपालको स्टोरीलाई रिराइट गर्ने बेला भयो।